नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाको चुनाव गठबन्धनले जितिसकेको सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र कुमार कार्कीको भनाई। ओलीप्रति कटाक्ष गर्नुहुँदै अब धरानको विकासको जिम्मा कसैले लिन नपर्ने उहाँको भनाई। वैदेशिक रोजगार कार्यालय काठमाडौँले नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाटै आगामी जेठ 6 गतेदेखि अनलाइन प्रणाली सुरु गरिँदै। स्थानीय निर्वाचनलाई सफल बनाएर मुलुक बनाउने महाअभियानमा सहभागी बन्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। एमाले जिते मात्रै बजेट सदुपयोग हुने दावी। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदै निर्वाचनलाई प्रभावित पार्ने खालका कुनै कार्य नगर्न सबै दललाई आग्रह। साताको तेस्रो कारोबार दिन मंगलबार पनि नेप्से सूचक बढेर बन्द। मंगलबार 44.16 अङ्कले बढ्यो। सुनसरीको दुहबी 9मा सोमबार राति एक युवामाथि छुरा प्रहार। छुरा प्रहारमा घाइते बनेका प्रदीप ऋषिदेवको स्थानीय अस्पतालमा उपचार हुँदै। उदयपुरको बेलका नगरपालिका 15 की एक बालिका माथि करणी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा बेलका 6 का गणेश राई। र धरान 6 पानबारीमा 15 शैय्याको पिपल्स हस्पिटल प्राली उद्घाटन। अब खबर विस्तारमा। लोकतान्त्रिक वाम गठबन्धनको अन्तिम चुनावी सभामा प्रमुख वक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले धरान उपमहानगरपालिकाको चुनाव गठबन्धनले जितिसकेको उद्घोष गर्नुभएको छ। भानुचोकमा आज मंगलबार आयोजित आमसभामा उहाँले धरानमा गठबन्धनका उम्मेद्वारहरूले चुनाव जितिसकेको घोषणा गर्नुभयो। उहाँले अब धरानको विकासको जिम्मा कसैले लिनु नपर्ने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गर्नुभयो। 2/3 बहुमत पाएर पनि गफ बाहेक केही गर्न नसकी आफ्नो सरकार आफै ढालेका पूर्व प्रधानमन्त्री ओलीको पार्टी एमाले यसपालि स्थानीय तहको चुनावमा राष्ट्रिय सभाको चुनावमा भोग्नु परेको हविगतकै परिणाम भोग्नुपर्ने उहाँले बताउनुभयो। 2/3 सहित ओली सत्तामा आउन अघि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारको समय र ओली प्रधानमन्त्री भएपछिको आर्थिक तथ्याङ्कले उक्त कुराको पुष्टि गर्ने मन्त्री कार्कीले दावी गर्नुभयो। सभामा गठबन्धनबाट मेयरका उम्मेद्वार किशोर राईले धरानको विकासका लागि गठबन्धनको मार्गचित्र सहितको प्रतिबद्धताहरू बुँदागत रूपमा प्रस्तुत गर्नुभयो। उपमेयरका उम्मेद्वार ऐन्द्र विक्रम बेघाले गठबन्धनको विजयलाई अब एमाले रोक्न नसक्ने बताउनुभयो। जनता समाजवादीको नगर अध्यक्ष ताजुब लिम्बुले स्वागत भाषण गर्नुभएको सभामा नगरका नगर सभापति श्याम पोखरेलले धरानको चुनावमा गठबन्धनका उम्मेद्वारहरूको राजनीतिक परिचय प्रस्तुत गर्नुभएको थियो। वैदेशिक रोजगार कार्यालय काठमाडौँले नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाटै सुरु गर्ने भएको छ। आगामी जेठ 6 गतेदेखि अनलाइन प्रणालीबाट मात्र नयाँ व्यक्तिगत श्रम स्वीकृति दिने निर्णय गरिएको कार्यालय प्रमुख रमेश आर्यलले जानकारी दिनुभयो। कार्यालयले 2078 माघ 2 गतेदेखि पुनः श्रम स्वीकृति र 2089 वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृतिको काम अनलाइनबाट गरेको थियो। श्रम स्वीकृतिको काम पनि अनलाइनबाट मात्र हुने व्यवस्थासँगै कार्यालयले पूर्ण रूपमा अनलाइन प्रणालीबाट मात्र सेवा प्रवाह गर्ने भएको हो। श्रम स्वीकृति नलिई घरेलु कामदारको हकमा विदेशमा काम गरी नेपाल आएर फेरि जान चाहेमा वैदेशिक रोजगारमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 को अनुसूची 8 बमोजिम सम्बन्धित देश स्थित नेपाली राजदूतावासको सिफारिस पत्र पनि अपलोड गर्नुपर्ने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निर्वाचनलाई सफल बनाएर मुलुक बनाउने महाअभियानमा सहभागी बन्न सबैमा आग्रह गर्नुभएको छ। मोरङको मिक्लाजुङ गाउँपालिकामा मंगलबार बिहान एमाले आयोजना गरेको स्थानीय निर्वाचन लक्षित बृहत चुनावी सभालाई सम्बोधन गर्दै ओलीले नेपाललाई आधुनिक युगमा पुर्याउने जिम्मा एमालेको भएको बताउनुभयो। ओलीले उत्पादन र उत्पादकत्व वृद्धि गरेर मुलुकलाई आत्मनिर्भर बनाउने प्रयास एमाले नेतृत्वको सरकारले गरेको पनि बताउनुभयो। उहाँले एमालेको सरकार स्थानीय तहमा भएन भने माथिबाट पठाएको बजेट बालुवामा पानी हाले जस्तो हुने भन्दै चेतावनी दिनुभयो। उहाँले झापाको कार्यक्रममा पनि आफ्ना पार्टीलाई मतदान दिन आग्रह गर्नुभयो। उहाँले दमक नगरपालिकाका लागि मेयर पदका उम्मेद्वार राप्रपाका नेता राम थापा नेपाली काङ्ग्रेसको बुई चढेको भन्दै कटाक्ष गर्नुभएको छ। ओलीले आफ्नो गृहनगर दमकका लागि एमालेकी मेयर पदकी उम्मेद्वार गीता अधिकारीलाई जिताउन मतदातासँग आग्रह गर्नुभयो। ओलीले झापाका गौरीगञ्ज, दमक, मेचीनगरको चुनावी आमसभामा सहभागी भई काठमाडौँ फर्किनु भएको छ। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगका अनुसार वैशाख 27 गते मध्यरातिदेखि मौन अवधि सुरु हुनेछ। त्यस अवधिमा निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि कार्यमा संलग्न नहुनका लागि आयोगले सबै राजनीतिक पार्टी तथा तिनका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारलाई आग्रह गरेको छ। मौन अवधिका बेलामा चुनाव प्रचार प्रसार गर्न समेत पाइँदैन। कुनै पनि दल, उम्मेद्वार भएका व्यक्ति, नागरिक समाज, मतदाता तथा सञ्चार माध्यमहरूले समेत चुनाव प्रचार प्रसार गर्न नपाउने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। आयोगले एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम प्रयोग गरेर मत माग्न र निर्वाचन प्रचार गर्न समेत रोक लगाएको छ। सामाजिक सञ्जालहरू मार्फत गरिएको प्रचार सामग्री पनि हटाउनका लागि राजनैतिक दलहरूलाई निर्देशन दिएको छ। निर्वाचन सामग्री हटाए नहटाएको तथा नयाँ प्रचार सामग्री राखे नराखेको सम्बन्धमा निगरानी गर्ने जिम्मेवारी प्रहरी र सेनाको साइबर ब्युरोलाई दिएको छ। यस अवधिमा आयोगले उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, लोगो, झोला जस्ता सांकेतिक सामग्रीको प्रयोग गर्न वा प्रदर्शन गर्न पनि रोक लगाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। साताको तेस्रो कारोबार दिन मंगलबार पनि नेप्से सूचक बढेर बन्द भएको छ। आइतबारदेखि बढ्न थालेको शेयर बजार मंगलबार 44.16 अङ्कले बढेर 2313.00 बिन्दुमा पुगेको हो। यस दिन हाइड्रोपावर कम्पनीमा लगानीकर्ताको आकर्षण बढी देखिएको छ। हाइड्रोपावर कम्पनीहरूमा हकप्रदको हल्लाले सो कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढेको हो। मंगलबार विद्युत नियमन आयोगले गान्धी ग्रुप पावर र अरुण हाइड्रोपावरलाई हकप्रद निष्कासन गर्न अनुमति दिएसँगै ती कम्पनीहरूको सेयर मूल्य उच्च दरले बढेको छ। यस दिन हाइड्रोपावर उपसमूहको सूचक सबैभन्दा धेरै 3.80% बढेको छ भने फाइनेन्स उपसमूहको 3.27% र विकास ब्याङ्कको 2.65% बढेको छ। मंगलबार पनि 1 अर्ब 35 करोड 66 लाख 87 हजार 468 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सुनसरीको दोहबी 9मा सोमबार राति एक युवामाथि छुरा प्रहार भएको छ। करिब 10 जनाको समूहमा आएका अज्ञात समूहले सोही ठाउँका प्रदीप ऋषिदेवमाथि छुरा प्रहार भएको हो। छुरा प्रहारबाट उनी घाइते बनेको इलाका प्रहरी कार्यालय दुहबीले जानकारी दिएको छ। ऋषिदेव एमाले समर्थित कार्यकर्ता रहेको बताइएको छ। केही दिनअघि सोही वडाको छाताबेलीमा एमाले कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको थियो। उक्त झडपकै परिणाम भएको हुन सक्ने अनुमान गरिएको छ। यस विषयमा इलाका प्रहरी कार्यालय दुहबीका प्रहरी निरीक्षक जयदेव माझीले घटनाको विषयमा अनुसन्धान भइरहेकाले के कारणले घटना भएको हो भन्ने विषय खुल्न नसकेको बताउनुभयो। उहाँले दोषीमाथि कानुनी कारबाही हुने बताउनुभयो। उदयपुरको बेलका नगरपालिका 15 की एक बालिकामाथि करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार आफन्तले ढिला गरी उजुरी दिएको आधारमा बेलका नगरपालिका 6 का 26 वर्षीय गणेश राईलाई पक्राउ गरिएको हो। घटना वैशाख 7 गतेको हो भने इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलामा हिजो मात्रै उजुरी परेको हो। राईलाई हिजो नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सन्तोष आचार्यले जानकारी दिए। उनलाई जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जनाइएको छ। झापाको बिर्तामोड नगरपालिका 3 को विराट पोखरीमा डुबेर 3 वर्षीय बालिकाको मृत्यु भएको छ। पोखरी नजिकै सुकुम्बासी बस्तीमा मावला आएकी रिना राजवंशीकी 3 वर्षीय छोरी आसमाको डुबेर मृत्यु भएको छ।
खेल्ने क्रममा ती बालिका पोखरीमा पुगेकी थिइन्। खोजी गर्दै जाँदा पोखरीमा बालिका तैरिरहेको आमाले देखेपछि उपचारका लागि बीएनसी हस्पिटल लाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। धरान 6 पानबारीमा 15 शैय्याको पिपल्स हस्पिटल प्रालीको आइतबार उद्घाटन गरिएको छ। हेमकुमार पौडेल, बालिका पौडेल र रोशन कुमार शाहले संयुक्त रूपमा सञ्चालनमा ल्याउनु भएको हस्पिटलको उद्घाटन बीपीका प्राडा पशुपति चौधरीले गर्नुभएको थियो। हस्पिटलमा पानबारी साथै केराबारीका स्थानीयलाई इमर्जेन्सी र ओपिडी सेवाका लागि सहज बनाउन हस्पिटलसहित फार्मेसी सञ्चालनमा ल्याइएको सञ्चालकले बताएका छन्। उद्घाटन कार्यक्रममा स्थानीय जनप्रतिनिधि, सङ्घ संस्थाका व्यक्तित्व लगायतको उपस्थिति रहेको कार्यक्रम सञ्चालक रामस्वरूप शर्माले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाको चुनाव गठबन्धनले जितिसकेको सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र कुमार कार्कीको भनाई। ओलीप्रति कटाक्ष गर्नुहुँदै अब धरानको विकासको जिम्मा कसैले लिन नपर्ने उहाँको भनाई। वैदेशिक रोजगार कार्यालय काठमाडौँले नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाटै आगामी जेठ 6 गतेदेखि अनलाइन प्रणाली सुरु गरिँदै। स्थानीय निर्वाचनलाई सफल बनाएर मुलुक बनाउने महाअभियानमा सहभागी बन्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। एमाले जिते मात्रै बजेट सदुपयोग हुने दावी। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदै निर्वाचनलाई प्रभावित पार्ने खालका कुनै कार्य नगर्न सबै दललाई आग्रह। साताको तेस्रो कारोबार दिन मंगलबार पनि नेप्से सूचक बढेर बन्द। मंगलबार 44.16 अङ्कले बढ्यो। सुनसरीको दुहबी 9मा सोमबार राति एक युवामाथि छुरा प्रहार। छुरा प्रहारमा घाइते बनेका प्रदीप ऋषिदेवको स्थानीय अस्पतालमा उपचार हुँदै। उदयपुरको बेलका नगरपालिका 15 की एक बालिकामाथि करणी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा बेलका 6 का गणेश राई। र धरान 6 पानबारीमा 15 शैय्याको पिपल्स हस्पिटल प्राली उद्घाटन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।